नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा म निमा तामाङको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई महासिद्ध नारोपाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। महासिद्ध नारोपाको जीवनी, अध्याय 7, 12 महान तपस्याहरू, कठोर परीक्षाहरू। एकपटक जब तिलोपा वैरोचना अभिसम्बोधि तन्त्रमा सिकाइएको आसनमा बसिरहेका थिए, नारोपा उहाँ कहाँ पुग्नुभयो। उनले श्रद्धापूर्वक हात जोडेर तिलोपालाई परिक्रमा गरे, मण्डला अर्पण गरे र घुँडा टेकेर प्रार्थना गर्दै तिलोपालाई बिन्ती गरे, गुरुदेव, कृपया मलाई उपदेश दिनुहोस्। उत्तरस्वरूप तिलोपाले 13 दिनसम्म उनलाई 13 प्रतीकहरू देखाए। तिलोपाले कुरा सुरु गर्दै भन्नुभयो, उपदेश प्राप्त गर्नका लागि पहिले दीक्षाका चरणहरू हुनु आवश्यक छ। त्यसैले केही जल्दै गरेको अगार र कपासको एक टुक्रा कपडा ल्याऊ। जब नारोपाले गुरुको आज्ञा अनुसार गरे, तिलोपाले कपडालाई भुइँमा बराबर बिछ्याए र त्यसका चारै किनारलाई किलाले कसे। नारोपालाई एक छेउ समात्न लगाएर उनले अर्को छेउमा आगो लगाए। कपडा पूर्ण रूपमा जलेर खरानी भयो, तर खरानीमा कपडाको ढाँचा भने यथावत रह्यो। यद्यपि ढाँचा त्यहाँ स्पष्ट देखिन्थ्यो, तर त्यसलाई अब कपडाका रूपमा प्रयोग गर्न सकिँदैनथ्यो। त्यसपछि तिलोपाले नारोपालाई सोध्नुभयो, नारोपा, यसको अर्थ के हो तिमीले बुझ्यौ? नारोपाले नम्रतापूर्वक जवाफ दिए, म बुझ्छु कि गुरुको अग्नि झैँ प्रज्ञावान बुझाइ र उपदेशले शिष्यको कपासको कपडा जस्तो भावनात्मक अस्थिरतालाई जलाउँछ। यसरी बाह्य वस्तुहरूको ठोस वास्तविकतामाथिको भ्रमपूर्ण विश्वास नष्ट हुन्छ र यस्तो वास्तविकताबारेको विश्वास अब प्रभावकारी नरहेकाले संसारिकतामा फर्किनु पर्दैन। अनि उनले आफ्नो यो बुझाइको बारेमा निम्न गीत रचना गरे। मेरो दीक्षा त्यो अग्निको अर्थ र उद्देश्यले मेरो कपडा जस्तो संस्कारजन्य विचारहरूलाई भस्म पार्यो। खरानीमा ढाँचा सुरक्षित रहे पनि अब त्यो कपडा प्रयोग गर्न सकिँदैन। यसैगरी मायावी शरीरको पनि वास्तविकता हुन्छ, जो प्रकट हुँदा पनि अस्पर्शनीय हुन्छ। तिलोपाले केही भन्नु भएन। जब नारोपाले पुनः हात जोडेर उनलाई परिक्रमा गर्दै उपदेश मागे, तिलोपाले केवल एक पारदर्शी स्फटिक देखाए। नारोपाले त्यसको अर्थ यो बुझेको बताए कि शिष्यको आध्यात्मिकता शुद्ध प्रतिबद्धतामा अडिग रहेर मिथ्या र छलबाट अप्रभावित रहनुपर्छ। तिलोपाले त्यसपछि नारोपालाई गुजुल्टिएको धागोको गुजुल्टो ल्याउन र त्यसलाई फुकाउन आदेश दिनुभयो। जब नारोपाले गुरुको आज्ञा अनुसार धागो फुकाइसके, तिलोपाले फुकाइएको त्यो धागोलाई साधारण रूपमा फालिदिनुभयो र त्यहाँबाट बाहिर जानुभयो। नारोपाले त्यसपछि आफ्नो बुझाइ घोषणा गर्दै भने, म बुझ्छु कि संसारिक चक्रमा अल्झाउने जुन जाल छ, जुन लौकिक धर्महरूमा फसावट हो, त्यसलाई पूर्ण रूपमा त्यागिदिनुपर्छ र त्यसको ठाउँमा वास्तविक मूल चित्तलाई स्वाभाविक रूपमा रहन दिनुपर्छ। तिलोपाले त्यसपछि नारोपाको शिरको माथिल्लो भागमा एउटा दुर्लभ रत्न राख्नुभयो। नारोपाले यसको अर्थ बुझाउँदै भने, म बुझ्छु कि संसार र निर्वाण दुवैको सृजनाको मूल आधार गुरु हुनुहुन्छ र यो बहुमूल्य रत्न गुरुलाई आफ्नो शिरोभाग उष्णीष चक्रबाट अविभाज्य रूपमा अर्थात् सधैँ अभिन्न मानेर मनन गर्नुपर्छ। त्यसपछि तिलोपाले त्यो रत्नलाई गम्भीरतापूर्वक हेर्नुभयो। नारोपाले फेरि बुझाउँदै भने, म बुझ्छु कि यस जीवनमा परम सत्यको प्रत्यक्ष दर्शन गर्नु भनेको सर्वोच्च बोध महामुद्रा प्राप्त गर्नु हो र अटुट भक्तिको दृष्टिले गुरुको प्रत्येक कार्य र आचरणलाई सर्वोच्च सद्गुणका रूपमा विचार गर्नुपर्छ। तिलोपाले त्यसपछि एउटा पात्रमा शुद्ध चिसो पानी भरेर नारोपालाई पिउन लगाउनुभयो। नारोपाले बुझाउँदै भने, म बुझ्छु कि म स्वयंमा र अन्य प्राणीहरूमा पाइने भावनात्मक क्लेशको ताप आध्यात्मिक उपदेशको शीतल जलले शान्त हुन्छ र शमन हुन्छ। तिलोपाले त्यसपछि विभिन्न पात्रहरूमा पानी भरे, ती सबै पानीलाई एउटै पात्रमा खन्याए र फेरि त्यही एउटा पात्रबाट अन्य धेरै खाली पात्रहरूमा पानी भरे। नारोपाले यस क्रियाको अर्थ बुझाउँदै भने, म यो पानी भर्ने र फेरि भर्ने कार्यलाई यस तथ्यका रूपमा बुझ्छु कि एउटै सारभूत तत्त्व अनेक रूपमा प्रकट हुन्छ र ती अनेक रूपहरूको अन्तर्निहित मूल्य केवल अद्वय हुन्छ। तिलोपाले त्यसपछि समस्त वस्तुहरूको उद्गम वा मूल आधारका रूपमा एउटा त्रिभुज देखाए। नारोपाले त्यसपछि बुझाउँदै भने, म यसलाई यस्तो प्रतीकका रूपमा बुझ्छु कि त्रिविमोक्षद्वारका तीन द्वारहरूको वास्तविक स्वरूपका रूपमा रहेको सम्पूर्ण यथार्थको कहिल्यै कुनै उत्पत्ति थिएन। त्यसपछि तिलोपाले एउटा थोप्लोको चित्र कोर्नुभयो। नारोपाले बुझाउँदै भने, म यसलाई यस्तो प्रतीकका रूपमा लिन्छु कि सबै वस्तुहरू धर्मकायको रचनात्मक सामर्थ्यबाट उत्पन्न हुन्छन्। तिलोपाले आफ्नै छाती छुनुभयो र टाउको हल्लाउनुभयो। नारोपाले बुझाउँदै भने, म यसलाई यस्तो प्रतीकका रूपमा लिन्छु कि धर्मकायको रचनात्मक सामर्थ्य केवल एक अव्यक्त सामर्थ्य मात्र हो। तिलोपाले आफै गुजुल्टो फुकाइरहेको एउटा सर्पलाई औल्याउनुभयो। नारोपाले बुझाउँदै भने, म यसलाई यस्तो प्रतीकका रूपमा लिन्छु कि संसार आफैले आफैलाई बन्धनमुक्त गर्दछ। तिलोपाले बोल्न नसकेको जस्तो अभिनय गर्नुभयो। नारोपाले बुझाउँदै भने, म बुझ्छु कि सहज अन्तर्दृष्टिजन्य प्रज्ञाबोधको अनुभवलाई शब्दहरूमा व्यक्त गर्न असम्भव छ। अन्ततः तिलोपाले नारोपालाई एउटा फल देखाउनुभयो। नारोपाले बुझाउँदै भने, म बुझ्छु कि जब व्यक्तिगत चित्तमा फल परिपक्व हुन्छ तब चित्त निर्भरता र परोपकार पूर्ण रूपमा सिद्ध हुन्छ। मैले प्रत्येक प्रतीकलाई यसरी नै बुझेँ। जब नारोपालाई यी 13 प्रतीकहरूलाई औल्याइएका थिए, उनले आफ्नो बुझाइको पुष्टिको लागि गुरुसँग बिन्ती गरे। त्यसपछि तिलोपाले सहज अन्तर्दृष्टिजन्य प्रज्ञाबोधबारे र आध्यात्मिक परिपक्वताको मार्गका रूपमा यी प्रतीकहरूको समाधान समेटिएको यस्तो गाथा गाउनुभयो। तिलोपाले मुस्कुराउँदै भने, सुन तिमी योग्य पात्र जो निष्कलङ्क र तेजस्वी छौ, उपदेश प्रज्वलित अगार झैँ बल्छ र भावनात्मक अस्थिरता रूपी कपासको कपडालाई भस्म पार्छ। तिम्रो वास्तविक आध्यात्मिकता पारदर्शी स्फटिक जस्तै शुद्ध छ। अष्टसांसारिक बन्धनको गाँठो फुकाऊ, अविचलित श्रद्धा र प्रेमले गुरु रूपी रत्नलाई हेर, आध्यात्मिक उपदेशको शुद्ध पानी पिऊ, किनकि सबै पात्रमा पानीको सार एउटै हुन्छ। उत्पत्ति स्वयं अनुत्पन्नता हो। धर्मकाय आफैमा सृजनशील सामर्थ्यका रूपमा विद्यमान छ। औँलाले इङ्गित गर्छ किनकि यो त्यसको स्वभाव हो। सर्पले गुजुल्टो फुकाए झैँ संसार आफै बन्धनमुक्त हुन्छ। मौनता अनुभवको अवर्णनीयता हो। फलले आफ्नो र अरूको सत्यको परिपक्वतालाई प्रतीक गर्छ। यी 13 प्रतीकहरूलाई समाधान गरेपछि तिमीले ती सबै रहस्यहरू जान्दछौ। अपरिपक्वलाई परिपक्व बनाउने यस पुष्टिका साथ गुह्य मन्त्रको चिन्तामणिमा जुन डाकिनीको गुप्त वासस्थान हो, चित्तको दर्पणमा हेर र परिपक्व बन। जो क्रमशः प्रज्ञा प्राप्त गर्नेहरूका लागि गूढ प्रतीकहरूको भेदनबाट साँचो आध्यात्मिकताको उत्पत्तिले गुह्य मन्त्रको सामान्य विधान अनुसार परिपक्व सम्वर्धनहरूको कृपा प्रदान गर्दछ। यसरी तिलोपाले भन्नुभयो, घट सम्वर्धनद्वारा बुझ्नुहोस् कि समस्त दृश्यमान वस्तुहरू देवता तथा चित्त हुन् र यसबाट तपाईले बुझ्नुहुनेछ कि दृश्यमानता एक माया हो। रहस्य सम्वर्धनद्वारा बुझ्नुहोस् कि चित्त संज्ञानको क्रिया हो र स्वयंमा कुनै सार छैन। विवेचन प्रज्ञा अनुबोध मार्फत उत्कृष्ट बोध सम्वर्धनद्वारा बुझ्नुहोस् कि यो सारहीनता नै परम आनन्द हो। चौथो सम्वर्धन मार्फत यो परम आनन्द अविभाज्य छ भनी बुझेपछि यी सबैको ऐक्य भावको खोजी गर्नुहोस्। तत्पश्चात नारोपाले यस्तो भनेर प्रश्न गरे, मेरो गहन अविद्याले अन्धो पारिएका बेला म कसरी अवलोकन गर्न सक्छु? पूज्य तिलोपाले उत्तर भन्नुभयो, कुनै विशिष्ट वस्तुको प्रतीक्षा नगरी अवलोकन गर। अदृश्यबाट त्यसलाई हेर जसलाई तिमी कुनै सत्ताको रूपमा समात्न सक्दैनौ। देख्नु र तैपनि केही नदेख्नु नै तिम्रो स्वयंभित्रको तथा स्वयं मार्फतको मुक्ति हो। तत्पश्चात नारोपाले सम्वर्धनहरूलाई कुनै विशिष्ट वस्तुको प्रतीक्षा नगरी अवलोकन गरे र तिनीहरूलाई कुनै वस्तुको रूपमा नदेखी अवलोकन गरे र उनी क्षणभरमा मुक्त भए, एक यस्तो अवस्थामा जुन स्वयं मुक्त थियो। उनले प्रार्थना गरे, जब म गुरुरूपी जहाज चित्तको बहुमूल्य रत्नमा निर्भर गर्छु तब म संसारबाट मुक्ति प्राप्त गर्ने कुरामा निश्चिन्त हुन्छु। यो अभ्यासले सिकाउँछ कि परिपक्वताको पथ नै आनन्द हो। तर तिलोपाले भन्नुभयो, तिमी अझै पनि वास्तविकतालाई आनन्दका रूपमा बुझ्ने गुरुको शिक्षाप्रति आकर्षित देखिन्छौ। तिम्रा भावहरू अझै अस्थिर देखिन्छन्, किनकि तिमी यसलाई परम आनन्दमा आनन्दका रूपमा बुझ्ने गुरुद्वारा प्रदान गरिने वास्तविकताको गहन अर्थको निर्देशका लागि लालायित छौ। यसका लागि पनि लालायित नबन र यसको विपरीतका लागि पनि होइन। तिलोपा एक वर्षसम्म काठको मुढा जस्तै अचल र निस्पन्द भएर बसे, मानौ उनले गति शक्ति गुमाएका थिए। उनी वाणीविहीन व्यक्ति झैँ मौन थिए र उनी यस्तो अवस्थामा रहे जहाँ कुनै संस्कारजन्य विचारहरू प्रवेश गर्दैनथे। मानौ उनको चित्तले आफ्नो चञ्चलता गुमाएको थियो। नारोपाले विनयपूर्वक मुद्रा बनाए, हात जोडेर परिक्रमा गरे र प्रार्थना गरे। जब तिलोपाले आफ्नो टाउको फर्काएर एक टकले उनलाई हेरे, नारोपाले उपदेश मागे। यदि तिमी उपदेश चाहन्छौ भने मलाई पछ्याऊ भन्ने शब्दहरूका साथ तिलोपा ओततन्त्र नामक मन्दिरको टुप्पोमा चढे, जसमा 3 तलाको चिनिया शैलीको छत थियो र एउटा सजावटी चराको पखेटामाथि खुट्टा फैलाएर बसे। अनि उनले भने, यदि मेरो चेला भएको भए ऊ यहाँबाट हाम फाल्थ्यो। यी शब्दहरू आफ्नै लागि हुन् भन्ठानेर नारोपाले निर्धक्क भई हाम फाले। भुइँमा गएर बजारिए र असह्य पीडाले ग्रस्त भएर शववत ढले। तिलोपाले सोधे, के भयो तिमीलाई? र नारोपाले जवाफ दिए, पूर्वकर्मले निर्मित यो शरीर रूपी पिण्ड नर्कट जस्तै भाँचिएको छ र मृतप्राय भएको छ। तिलोपाले भने, नारोपा, तिम्रो ममा विश्वास गर्ने माटाको घडा जस्तो शरीर भाँचिनु उचित छ। वर्तमान, भूत र भविष्यमा बुद्ध तथा डाकिनीहरूको रहस्यमय निवास चिन्तामणि विचार गर। आफ्नो हातले नारोपालाई सुमसुम्याउँदै उनले उनको शरीरलाई पूर्ववत अवस्थामा फर्काइदिए। त्यसपछि उनले उनलाई साधारण चिन्तामणिमा उपदेश दिए, जुन उनले उर्ग्यनमा ज्ञान डाकिनीबाट व्यक्तिगत रूपमा प्राप्त गरेका थिए। सहजकाय योगिनीलाई साक्षात्कार गर्ने विधिको बारेमा, जसमा राजालाई अपरिवर्तनीय र नित्य उपस्थित यथार्थताको प्रतीकका रूपमा, 3 मन्त्रीहरूलाई कार्यकारीको रूपमा र प्रजाहरूलाई अभ्यासको अवसरको रूपमा प्रतीक गरिएका विधिहरू समावेश गरिएका थिए। तिलोपा पुनः एक वर्षसम्म अचल र मौन बसे र जब नारोपाले उनलाई उपदेश मागे, उनी अचानक उठे र हिँडे। नारोपाले पछ्याए र उनलाई चन्दन काठको दन्किएको आगोको नजिक बसेको पाए। जब उनले उनलाई उपदेशका लागि बिन्ती गरे, तिलोपाले भने, यदि मेरो उपदेश चाहने चेला भएको भए ऊ यो आगोमा हाम फाल्थ्यो। नारोपाले निर्धक्क भई त्यसो गरे र जब उनको सम्पूर्ण शरीर जल्यो र असह्य पीडाले उनलाई ग्रस्त पार्यो, तिलोपाले सोधे, नारोपा, तिमीलाई के भयो? नारोपाको उत्तर थियो, पूर्वकर्मले निर्मित यो शरीर रूपी मुढा आगोले भस्म भएको छ र त्यसैले म पीडित छु। तिलोपाले भने, नारोपा, ममा विश्वास गर्ने तिम्रो यो शरीर रूपी मुढा जलिनु उचित छ। तिम्रो चित्तको दर्पणमा हेर जहाँ समता निहित छ, जुन डाकिनीहरूको रहस्यमय निवास हो। उनले आफ्नो हात उनलाई छोए र निको पारे। त्यसपछि उनले उनलाई एक रस्ताको उपदेश दिए।
तिलोपा एक वर्षसम्म घना जंगलमा बसे। उहाँलाई निरन्तर भिक्षाको रूपमा भोजन चाहिएको हुन्थ्यो। एक दिन एक दाह संस्कार स्मारक स्तूपको प्राण प्रतिष्ठाको अवसरमा नजिकैको सहरमा मेला लाग्यो। नारोपा संयोगवश त्यहाँ पुगे र जब उनको भिक्षापात्र भरियो, उनले त्यो भोजन आफ्ना गुरु तिलोपालाई अर्पण गरे। चर्को आवाजका साथ भोजन ग्रहण गर्दै तिलोपाले भने, नारोपा, यो स्वादिष्ट छ। नारोपाले मनमा नै सोचे, पहिले त उहाँले कहिल्यै केही भन्नुहुन्न थियो, आज उहाँ राम्रो भावमा हुनुहुन्छ जस्तो लाग्छ। त्यसैले उनले तिलोपालाई सोधे कि के उनले उहाँका लागि अझै केही भोजन ल्याउनुपर्छ? तिलोपाले जवाफ दिए, हो, त्यसो गर। र उनलाई पानीले भरिएको एक गाग्री र एक काठको तरवार दिँदै भने, यदि उनीहरूले स्वेच्छाले दिएनन् भने भोजनमा पानी खन्याऊ। यदि उनीहरूले तिमीलाई पछ्याए भने धुलोमा पानीको प्रतीक कोर्नु र यदि उनीहरू पछि हटेनन् भने तिम्रो काठको तरवार चलाऊ। यो देशमा यस्तो चलन थियो कि यदि कोही दोस्रो पटक कुनै घरमा गयो भने उसलाई फेरि भिक्षा दिइँदैनथ्यो। त्यसकारण जब मानिसहरूले नारोपालाई भने, तपाईले पहिले नै केही पाइसक्नु भएको छ र उनलाई फेरि भिक्षा दिन तयार थिएनन्। नारोपाले भोजनमा पानी खन्याए। यो मान्छेले भात बिगारिरहेको छ भन्ने चिच्याहट सुनेर केही मानिसहरू उनको पछि दौडे। जब उनीहरू नारोपालाई समात्न लागेका थिए, उनले धुलोमा पानीको प्रतीक कोरे र एउटा ताल देखा पर्यो जसलाई पछ्याउनेहरूले पार गर्नै सकेनन्। त्यसपछि एउटी वृद्ध महिलाले उनीहरूलाई सल्लाह दिइन्। ती वृद्ध महिलाले मानिसहरूलाई भनिन्, कोइला र भट्टीको एक जोडी ल्याउनु र आगो बाल्नु, जुन उनीहरूले गरे। जब नारोपा गर्मीका कारण भित्र बस्न सकेनन्, उनी हतारिएर बाहिर निस्केर भागे। उनी तिलोपाको नजिकै पुगेका थिए जब उनीहरूले उनलाई समाते र लट्ठी र ढुङ्गाले आधा मृत हुने गरी कुटे। तिलोपा नजिक आएर सोधे, नारोपा, तिमीलाई के भयो? नारोपाले पीडामा जवाफ दिए, धान झैँ कुटिएको र तिल झैँ पेलिएको मेरो टाउको फुट्दैछ र म पीडित भएको छु। त्यसपछि तिलोपाले भने, संसारको यो बाङ्गो टिङ्गो तामाको पात्र फुटाइनु उचित छ नारोपा। तिम्रो चित्तको दर्पणमा हेर, जुन प्रतिबद्धता हो, डाकिनीहरूको रहस्यमय निवास। तिलोपाले आफ्नो हातले नारोपालाई छोए र निको पारे। त्यसपछि उनले नारोपालाई प्रतिबद्धताको चिन्तामणिमा उपदेश दिए। तिलोपा पुनः एक वर्षसम्म एक सीमावर्ती क्षेत्रमा अचल र मौन भएर बसे। जब नारोपाले विनयपूर्वक मुद्रा बनाएर हात जोडेर परिक्रमा गरे र उपदेश मागे, तिलोपाले भने, मलाई पछ्याउ र हिँडे। त्यसपछि एक अँध्यारो र गहिरो कुण्डको नजिक जुन जुकाले भरिएको थियो बस्दै उनले नारोपालाई भने, यदि मेरो चेला भएको भए उसले यो कुण्डमाथि पुल बनाउने थियो। यी शब्दहरूलाई शाब्दिक रूपमा लिएर नारोपाले पुल बनाउन सुरु गरे। जब उनी कम्मरसम्म पानीमा डुबेका थिए, उनी चिप्लिए र डुबे। पानी हलचल भएपछि जुका र अन्य किराहरू झुण्डका झुण्ड आए र उनको शरीरमा घुसे। रक्तस्रावका कारण उनलाई विघटन भइरहेको अनुभूति भयो र त्यो शून्यतामा बगिरहेको पानीले उनलाई जमेको महसुस गरायो। तिलोपाले सोधे, नारोपा, तिमीलाई के भयो? नारोपाले जवाफ दिए, म विघटन हुँदैछु, म जम्दैछु। जुगाको टोकाइबाट आफूमाथि मेरो नियन्त्रण छैन र त्यसैले म पीडित छु। तिलोपाले भने, पूर्वकर्मले निर्मित तिम्रो यो शरीर रूपी कुण्ड नारोपा बरफमा परिणत हुनु उचित छ। तिम्रो चित्तको दर्पणमा हेर, जुन गुण उष्णता हो, डाकिनीहरूको रहस्यमय निवास। उनले आफ्नो हातले उनलाई छोएर निको पारेपछि उनले उनलाई गुण उष्णतामा उपदेश दिए, जसमा नित्य आनन्द र न्यानोपन स्वयं प्रदीप्त हुन्छन्। तिलोपा पुनः एक वर्षसम्म एक सीमावर्ती क्षेत्रमा अचल र मौन भएर बसे। नारोपाले विनयपूर्वक मुद्रा बनाए, हात जोडेर विनम्रतापूर्वक परिक्रमा गरे र जब तिलोपाले उनलाई एक झलक दिए, उपदेश मागे। तिलोपाले भने, यदि तिमी उपदेश चाहन्छौ भने आगो, केही बाँसको सिट्ठा र बोसो ल्याऊ। जब नारोपाले यी चिजहरू ल्याए, तिलोपाले चक्कुले बाँसका सिट्ठाहरूलाई चिरे र धार लगाए। त्यसपछि उनले आगोमा तताइएको बोसोमा ती टुप्पाहरू डुबाए र नारोपाको शरीरमा टाँसे।
जब पीडा असह्य भयो, तिलोपाले मात्र सोधे, नारोपा, तिमीलाई के भयो? नारोपाले जवाफ दिए, यो पासो जसमा बुद्धत्वको सार निहित छ, मलाई यातना दिँदैछ, म पीडित छु। तिलोपाले भने, ममा विश्वास गर्ने तिम्रो शरीर रूपी यो पासो काटिनु उचित छ नारोपा। तिम्रो चित्तको दर्पणमा हेर, जहाँ आभासी शरीर देखा पर्छ, डाकिनीहरूको रहस्यमय निवास। उनले आफ्नो हातले उनलाई छोएर निको पारे र त्यसपछि उनले उनलाई आभासी शरीरमा उपदेश दिए, जुन स्वयं 8 सांसारिक चिन्ताहरूबाट मुक्त छ। उनले आफ्नो हातले उनलाई छोएर निको पारे र त्यसपछि उनले उनलाई आभासी शरीरमा उपदेश दिए, जुन स्वयं 8 सांसारिक चिन्ताहरूबाट मुक्त छ। तिलोपा पुनः अर्को एक वर्षसम्म अचल र मौन बसे। नारोपाले विनयपूर्वक मुद्रा बनाए, हात जोडेर परिक्रमा गरे, प्रार्थना गरे र जब एकपटक तिलोपाले उनलाई एक झलक दिए, उपदेश मागे, यदि तिमी धर्म चाहन्छौ भने मलाई पछ्याउ। तिलोपा यति भनेर त्यहाँबाट हिँडे। जब उनीहरूले एक विशाल मैदानको बीचमा भारी बोकेर देखा परेका एक मन्त्रीलाई भेटे, तिलोपाले भने, उसलाई पछ्याऊ। नारोपाले त्यसो गर्ने प्रयास गरे, तर त्यो व्यक्ति मृग तृष्णा जस्तै टाढा टाढा सर्दै गयो र नारोपाले उसलाई समात्नै सकेनन्। यो भ्रमको पछि लाग्न प्रेरित भएर उनले त्यसो गरे र जब उनी थकानले गर्दा चल्न पनि सकेनन्, तिलोपा आए र सोधे, नारोपा, तिमीलाई के भयो? नारोपाले जवाफ दिए, जसरी हरिण मृग तृष्णाको पछि लाग्छ, एक मिथ्या कुरा देखा पर्यो र विलय भयो र त्यसैले म पीडित छु। तिलोपाले भने, तीन लोकको यो डोरी संसार काटिनु उचित छ नारोपा। तिम्रो चित्तको दर्पणमा हेर, तेजस्वी प्रकाश, डाकिनीहरूको रहस्यमय निवास। उनले आफ्नो हातले उनलाई छोएर निको पारे र त्यसपछि उनले उनलाई तेजस्वी प्रकाशको उपदेश दिए, जुन अज्ञानताको, अन्धकारको, अस्तित्वहीनताको थियो। तिलोपा पुनः अर्को एक वर्षसम्म एक सीमावर्ती क्षेत्रमा अचल र मौनमा बसे। नारोपाले मण्डल अर्पण गरे, हात जोडेर परिक्रमा गरे र आफ्ना प्रार्थना पनि भने। जब एकपटक तिलोपाले उनलाई झलक दिए, नारोपाले उपदेश मागे, यदि तिमी उपदेश चाहन्छौ भने मलाई पछ्याउ। तिलोपाले यति भनेर त्यहाँबाट हिँडे। जब उनीहरूले हात्तीमाथि आफ्नी रानी र परिचरहरूसँग घर फर्किँदै गरेको एक मन्त्रीलाई भेटे, तिलोपाले भने, यदि मेरो चेला भएको भए उसले रानीलाई तल झार्ने थियो र घिसार्ने थियो। नारोपाले त्यसो गरे, तर मन्त्री र उनका अनुयायीहरूले नारोपालाई नराम्ररी कुटे र जब उनमा श्वास मुस्किलले मात्र बाँकी थियो, तिलोपा आएर सोधे, नारोपा, तिमीलाई के भयो? नारोपाले जवाफ दिए, धनुषका स्वामी राजाको सुख बाण झैँ उड्यो र त्यसैले म पीडित छु। तिलोपाले भने, अहम, ममा विश्वास गर्ने तिम्रो शरीरको यो प्रवृत्ति परित्याग गरिनुपर्छ नारोपा। तिम्रो चित्तको दर्पणमा हेर, चेतना संक्रमण डाकिनीहरूको रहस्यमय निवास। उनले आफ्नो हातले उनलाई छोएर निको पारे र त्यसपछि उनलाई चेतना संक्रमण सम्बन्धी उपदेश दिए। तिलोपा पुनः अर्को एक वर्षसम्म अचल र मौनमा बसे। नारोपाले पहिले झैँ मण्डल अर्पण गरे र हात जोडेर आफ्ना गुरुप्रति आदर भाव प्रकट गरे। जब तिलोपाको नजर नारोपामा पर्यो, नारोपाले उपदेशका लागि अनुरोध गरे, यदि तिमी उपदेश चाहन्छौ भने मलाई पछ्याउ। यति भनेर तिलोपा त्यहाँबाट हिँडे। जब उनीहरूले नवीन स्नान गरेका, रत्नले सुसज्जित, सेनाले घेरिएका र रथमा सवार एक राजकुमारलाई भेटे, तिलोपाले भने, यदि मेरो चेला भएको भए उसले त्यो राजकुमारलाई रथबाट तल झारेर घिसार्ने थियो। नारोपाले पुनः त्यसो गरे, तर सेनाले उनलाई तीर, भाला, तरवार र ढुङ्गाले प्रहार गर्दै लगभग मृत्युको मुखमा पुर्याए। सेना अगाडि बढेपछि तिलोपा आए र सोधे, नारोपा, तिमीलाई के भयो? नारोपाले जवाफ दिए, आश्रयविहीन हरिण झैँ म अशरण भई पीडित छु र मेरो सुख उड्यो। तिलोपाले भने, अहम, ममा विश्वास गर्ने तिम्रो शरीर रूपी हरिण नाश गरिनु उचित नारोपा, तिम्रो चित्तको दर्पणमा हेर, जुन पुनरुत्थान हो, डाकिनीहरूको रहस्यमय निवास। उनले आफ्नो हातले उनलाई छोएर निको पारेपछि उनले उनलाई पुनरुत्थान सम्बन्धी उपदेश दिए। तिलोपाले अघिल्लो वर्ष जस्तै एक वर्षसम्म पुनः सोही किसिमको व्यवहार गरे र जब नारोपाले मण्डला बनाएर हात जोडी श्रद्धापूर्वक वन्दना गरेर उपदेशका लागि बिन्ती गरे, तिलोपाले भने, एउटी युवती खोज। जब नारोपाले एक स्वस्थ र अत्यन्त वफादार युवतीसँग सङ्गत गरे, केही समयसम्म उनले ठूलो आनन्द महसुस गरे, तर पछि उनले युवतीको कुरा सुन्न छोडे, न त युवतीले उनको। उनी दुब्लाए, उनको छाला खस्रो भयो र उनले एक लोहारको सेवा गर्न थाले। जब उनी यो अनौठो परिवर्तनबाट पीडित भइरहेका थिए, तिलोपा आएर सोधे, नारोपा, के तिमी खुसी छौ? नारोपाले उत्तर दिए, म निरन्तर आफ्नो आत्मविभाजनद्वारा देखिने द्वैत संसारमा संलग्न भएर पीडित छु। तिलोपाले भने, नारोपा, तिमीले संसार र निर्वाणको एकताका लागि प्रयत्न गर्नुपर्छ। तिम्रो मनको ऐनामा हेर, जुन शाश्वत आनन्द हो, डाकिनीको रहस्यमय निवास। त्यसपछि उनले उनलाई शाश्वत आनन्द सम्बन्धी उपदेश अधोद्वार प्रदान गरे, जुन वज्रयान साधनाको सबैभन्दा उत्कृष्ट मार्ग हो। केही दिनपछि तिलोपा आएर भने, नारोपा, बुद्धको शिक्षा अनुसार संसार त्यागेर भिक्षु भइसकेका तिमी एउटी युवतीसँग कसरी बसिरहेका छौ? यो अनुचित कार्य हो, आफैलाई दण्डित गर। नारोपाले भने, यो मेरो गल्ती होइन, बरु यसको हो। र उनले आफ्नो उत्थित लिङ्गमा ढुङ्गाले प्रहार गरे। अत्याधिक पीडाका कारण उनी मृत्युको नजिक पुग्दा तिलोपाले सोधे, नारोपा, के तिमीलाई कुनै कष्ट भयो? र नारोपाले उत्तर दिए, काम वासनाको प्रत्युत्तरमा जुन दुष्टताको मूल हो, मेरो लिङ्गमा प्रहार गरेर म पीडित छु। तिलोपाले भने, मेरो वचन सुन, सुन विमल, तिमीले आफैलाई प्रहार गर्नुपर्छ नारोपा। दुःख र सुख समता हुन् भनी साक्षात्कार गर्नका लागि तिम्रो मनको ऐनामा हेर, जहाँ मूल्यहरू एकरूप छन्, डाकिनीको रहस्यमय निवास। त्यसपछि उनले उनलाई हातले स्पर्श गरे ताकि उनी कम्तीमा फेरि पिसाब गर्न सकुन्। उनलाई नारोपा नाम दिए र षड्विद्या समता मूल्यको 6 गुणा समानताबारे उपदेश दिए। तिलोपा पुनः पहिलेको जस्तै अचल र मौन बसे। जब नारोपाले आफ्नो मण्डला तयार पारेर हात जोडी श्रद्धापूर्वक वन्दना गरे, तिलोपाले उनलाई एकपटक गम्भीरतापूर्वक नियाले। नारोपाले प्रार्थना गर्दै उपदेशका लागि बिन्ती गरे। तिलोपाले भने, यदि तिमीलाई उपदेश चाहिएको छ भने तिम्री युवती मलाई देऊ। जब नारोपाले त्यसो गरे, युवतीले तिलोपातर्फ पिठ्यौँ फर्काइन्, नारोपालाई हेरिन्, मुस्कुराइन् र आँखाले इसारा गरिन्। तिलोपाले उनलाई प्रहार गरे र भने, तिमीलाई मेरो कति पनि वास्ता छैन, तिमीले नारोपाका मात्र वास्ता गर्छौ। नारोपाले आफ्ना गुरुको कार्यको औचित्यप्रति आफ्नो श्रद्धा गुमाएनन् र जब उनी युवतीविहीन अवस्थामा सन्तुष्ट साथ बसे, तिलोपाले उनलाई सोधे, के तिमी सन्तुष्ट छौ नारोपा? र नारोपाले उत्तर दिए, स्वयं बुद्ध स्वरूप गुरुलाई निसङ्कोच मुद्रा दक्षिणा स्वरूप अर्पण गर्नु नै परम आनन्द हो। तिलोपाले भने, नारोपा, तिमी अन्तत परमार्थको मार्गमा शाश्वत परम आनन्दको लागि योग्य छौ। तिम्रो मनको ऐनामा हेर, जुन महामुद्रा स्वरूप हो, डाकिनीको रहस्यमय निवास। र उनले उनलाई चेतनातीत प्रकाशमय महामुद्रा सम्बन्धी उपदेश प्रदान गरे। तिलोपाले पहिलेको जस्तै शिक्षण विधि एक वर्षसम्म पुनः जारी राखे। जब नारोपाले मण्डला तयार पारे, हात जोडी श्रद्धापूर्वक वन्दना गरे र आफ्नो प्रार्थनाका निम्ति निवेदन गरे, पूज्य तिलोपाले यसो भने, यदि उपदेश चाहन्छौ भने मलाई पछ्याऊ। उनी एक विशाल मरुभूमिमा प्रवेश गरे, तर तिलोपा सहज गतिमा अगाडि बढ्दा पनि नारोपाले जतिसुकै हतार गरे पनि उनलाई भेट्टाउनै सकेनन् र थकित भई बसिदिए। जब उनले तिलोपासँग आफ्नो परिश्रमको फलस्वरूप अब परम सत्यको महत्त्व बुझेको संकेत दिने केही कुरा प्रकट गरिदिनुहोस् भनी बिन्ती गरे, तिलोपाले भने, यदि उपदेश चाहन्छौ भने मण्डला चढाऊ।
अन्न नभएकोले उनले बालुवाको मण्डला बनाए र जब उनले घोषणा गरे कि चारैतिर खोज्दा पनि छर्कनका लागि पानी पाएनन्, तिलोपाले भने, तिलोपाले सोधे, के तिम्रो शरीरमा रगत छैन? नारोपाले धमिनीबाट रगत प्रवाहित गरे र जब उनले फूल नभेटेर आँखा डुलाए, तिलोपाले उनलाई हप्काउँदै भने, के तिम्रो शरीरमा अङ्गहरू छैनन्? आफ्नो शिर काटेर मण्डलाको केन्द्रमा राख, आफ्ना हात र खुट्टा लिई त्यसको वरिपरि व्यवस्थित गर। जब नारोपाले त्यसो गरे र यो मण्डला आफ्नो गुरुलाई अर्पण गरे, उनी रगतको कमीले बेहोस भए। जब उनले चेत फिर्ता पाए, तिलोपाले सोधे, नारोपा, के तिमी सन्तुष्ट छौ? र नारोपाले जवाफ दिए, आफ्नो मांस र रगतले बनेको यो मण्डला गुरुलाई अर्पण गर्नु नै वास्तविक आनन्द हो। तिलोपाले त्यसपछि भने, नारोपा, अशुद्ध सुखहरू सहितको यो शरीरको कुनै सारभूत वास्तविकता छैन, तैपनि यो शाश्वत परम आनन्दको स्रोत हुनुपर्छ। तिम्रो मनको ऐनामा हेर, जुन मध्यवर्ती अवस्था हो, डाकिनीको रहस्यमय निवास। त्यसपछि उनले उनलाई हातले स्पर्श गरे, स्वस्थ पारे र उनलाई मध्यवर्ती अवस्था सम्बन्धी उपदेश प्रदान गरे। नारोपाले यी सबै उपदेशहरू पूर्ण रूपमा प्राप्त गरेपछि उनी श्री कमलाको बिहारमा आए। त्यहाँ उनले आफ्ना सिद्धान्तहरूको प्रचार गरिरहेका पण्डितहरूलाई तर्क वा ज्ञानको माध्यमबाट पराजित गरे। तिलोपा असन्तुष्ट भएर भने, नारोपा, शास्त्रहरूमा लेखिएका कुराहरू केवल शब्द मात्र हुन्, बजारमा किनेको मिसावटयुक्त दुध जस्तै निरर्थक। तर जब नारोपाले आध्यात्मिक अनुग्रहको शक्तिद्वारा यसरी निर्मल बनेपछि प्राप्त हुने लाभका बारेमा प्रश्न गर्दै तिलोपालाई पूर्वमा अवस्थित कामरूपको शमशान भूमिमा ध्यान गर्ने बारे सोधे। तिलोपाले उनलाई अशुद्ध र दुर्गन्धित वस्तुले भरिएको एउटा खप्पर दिए र भने, यो खाऊ। जब उनले निराश र विवश भएर त्यो सामग्री निले, अखाद्य पदार्थ स्वादिष्ट साबित भयो। त्यसपछि नारोपाले मनमा नै सोचे, अहिले आध्यात्मिक अनुग्रह भएपछि यो अशुद्ध वस्तुमा अष्टरस छ, तर आध्यात्मिक अनुग्रह नहुँदा यो घृणित लाग्छ। त्यसैगरी यदि ध्यान गरिएन भने क्लेश संसारको कारण जस्तो देखिन्छ, तर यदि ध्यान गरियो भने यो निर्वाणको परम आनन्द बन्छ। अत मेरा गुरुले मलाई आफ्नो र अन्य समस्त प्राणीहरूको हितका लागि ध्यान गर्नुपर्छ भन्न खोज्नु भएको हो। तिलोपाले भने, तिमीले ठिक सोचेका हौ। र उनले उनलाई सामान्यत बाधाहरूको निवारण तथा विभिन्न कर्म मार्गहरूलाई पारमार्थिक रूपमा मान्य सिद्धान्तहरूमा रूपान्तरण गर्ने उपदेश प्रदान गरे। यसरी तिलोपा र नारोपा चित्तमा एकाकार भए। एनबीटीभीबाट प्रसारण भइरहेको महासिद्ध नारोपाको जीवनीको अडियोबुकको श्रृङ्खला भाग 3 यही समाप्त हुन्छ। साथै एनबीटीभीको यस युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।